Good morning, my beautiful people. Welcome to my another vlog. आज म फल्कनवुडको यो ह्यारिस एकाडेमी स्कुलमा आइपुगेको छु। आज बेस्ली नेपाली समाजको योगा, फिटनेस र फ्यामिली जुम्बा कार्यक्रमको ओपनिङ डे हो। म अहिले कार्यक्रम स्थलतिर प्रवेश गर्दैछु, हेर्दै गर्नुहोला। धन्यवाद।
यहाँ हुनुहुन्छ यस संस्थाको अध्यक्ष डाक्टर हरिश ज्ञवालीज्यू। आज उहाँलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत न्यानो अभिवादन गर्न चाहन्छु। डाक्टर साहब पनि भन्नुहुन्छ उहाँ यहाँ संस्थाको अध्यक्ष। अध्यक्षज्यू, आजको कार्यक्रम के हुनेछ, के कस्तो खालको कार्यक्रम हो, छोटो भनिदिनुहुन्छ कि?
नमस्कार कमलजी, thank you so much आफ्नो टाइम मिलाएर संस्थाको कभर गर्न आइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो 45 हप्ते योगा, फिटनेस र जुम्बाको चाहिँ एउटा ओपनिङ सेरेमनी रहेको छ। बेस्ली नेपाली समाज चाहिँ जहिले पनि फिटनेस वेलबिङलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने संस्था रहेको छ र यसको लागि धेरै धेरै एक्टिभिटी भइरहेको छ। अब हामी we are very excited, 45 weeks program run भइरहेको छ। We are also thankful to generous support provided by National Lottery. They have been supporting us for a long time. So we are grateful, and today is opening ceremony. We are waiting for our guests, mayor, councillors, and our local members, and we are very excited to get it started our journey. Thank you.
Thank you, thank you doctor साहब, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
यहाँ हुनुहुन्छ हाम्रो यस संस्थाको महासचिव हिमाल गुरुङज्यू। हिमाल महासचिवज्यू, आजको कार्यक्रम के हुँदैछ, कस्तो खालको कार्यक्रम हो, दुई शब्द यसो राखिदिनुहुन्छ कि?
धन्यवाद एडभाइजर कमल गुरुङज्यू। आजको कार्यक्रम विशेष गरेर हाम्रो नेपाली कम्युनिटी, बेस्ली नेपाली कम्युनिटीको लागि योगा, जुम्बा र फिटनेसको तिनवटा कार्यक्रमहरू 45 हप्ताको लागि सञ्चालन गर्न गइरहेको छौँ र आज ओपनिङ डे रहेको छ, जसमा चाहिँ हाम्रो यो बेस्ली मेयर र काउन्सिलरहरूलाई हामी इन्भाइट गरेका छौँ र आज एक किसिमको एउटा रेजिस्ट्रेसन र हाम्रो नेपाली कम्युनिटीभित्र हाम्रो मेसेज फैलाउने एउटा अवसर पनि रहेको छ र हाम्रो मेम्बर बढाउने क्रम जारी नै छ। यो हाम्रो चाहिँ चौथो संस्करण हो र पहिलो दोस्रो संस्करण एकदमै सफल सञ्चालन भइसकेको छ र आशा गर्दछौँ यसपालि पनि सफल हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको यो अमूल्य समयको लागि। है त, हाम्रो यहाँ हुनुहुन्थ्यो हाम्रो यस संस्थाको महासचिव हिमाल गुरुङज्यू। धेरै धेरै धन्यवाद। राम्रो तयारी हुँदैछ होइन? यहाँ हुनुहुन्छ हाम्रो यस संस्थाको उपाध्यक्ष, यस कार्यक्रमको चाहिँ संयोजक कोअर्डिनेटर पनि हुनुहुन्छ। यहाँ उहाँ हुनुहुन्छ दिपेन सिटौलाज्यू। दिपेनज्यू, आजको कार्यक्रम के कस्तो कार्यक्रम हो, दुई शब्द यसो राखिदिनुहुन्छ कि?
Thank you हजुर। आज चाहिँ हामीले यहाँ नेसनल लोटरीद्वारा फन्डेड यो Connecting BNC Together through Yoga, Fitness र जुम्बा भन्ने प्रोग्राम चाहिँ हामीले ल्याएका छौँ। यो चाहिँ एक वर्षीय प्रोग्राम र आज चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एक वर्षको लागि भनेर 20,000 चाहिँ हामीले अनुदान पाएका छौँ नेसनल लोटरीबाट। र हाम्रो कम्युनिटीको चाहिँ मेम्बरहरूलाई चाहिँ वेलनेस, फिटनेस र योगा, जुम्बा थ्रु चाहिँ कम्प्लिटली फिट राख्नको लागि चाहिँ हामीले यो प्रोग्रामहरू गरिरहेका छौँ। आज हाम्रो फर्स्ट डे ओपनिङ सेरोमनी हुँदैछ। यसमा ओपनिङ सेरोमनीमा चाहिँ हाम्रो बेक्सली बरोका मेयर, लोकल एमपीहरू, काउन्सिलरहरू आएर चाहिँ हामीले चाहिँ सकेसम्म यसलाई वेलनेसको लागि चाहिँ प्रमोट गर्ने र अरू पनि विभिन्न कम्युनिटीहरूले हामीबाट चाहिँ अब प्रेरणा पाउन् भन्ने धारणामा चाहिँ ओपनिङ सेरोमनी हुँदैछ। बेक्सली समाजका लगभग लगभग 100 परिवारहरू आज यहाँ आउनुहुँदैछ। ओपनिङ सेरोमनी गर्छौँ, त्यसपछि फिटनेसको हाम्रो सानो डेमो हुन्छ, त्यसपछि फ्यामिली जुम्बा डान्सको लागि पनि यो कार्यक्रम हुन्छ र त्यसभन्दा पछि चाहिँ हामीले योगा र फिटनेस चाहिँ प्रत्येक शनिबार यही हलमा, यही भवन ह्यारिस एकाडेमी फल्कनरमा गर्छौँ र फ्यामिली जुम्बा चाहिँ हामीले चाहिँ एभ्री मन्डे गर्ने योजना गरिसकेका छौँ। ल, यसको लागि धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद। हाम्रो मेरो मित्र पनि हुनुहुन्छ उहाँ, बेक्सली नेपाली समाजको लागि धेरै राम्रो योगदान दिनुभएको छ उहाँले। आज दुई शब्द राखिदिनु भयो। मेरो यो तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। ल बहिनीहरूलाई स्वागत छ, स्वागत छ। यसै क्रममा आज यस कार्यक्रममा हाम्रो यस संस्थाको उपाध्यक्ष हुनुहुन्छ। योभन्दा अघिल्लो कार्यक्रममा उहाँ महासचिव हुनुहुन्थ्यो। आज यो बिएनसीले आयोजना गरेको यो कार्यक्रममा तपाईँलाई स्वागत र यो मेरो यो युट्युबमा पनि, युट्युब च्यानलमा पनि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ यस संस्थाको उपाध्यक्ष समाजसेवी केदार थपलियाज्यू। केदारज्यू, यो तपाईँलाई स्वागत सहित तपाईँलाई दुई शब्द केही राखिदिनुहुन्छ। आजको कार्यक्रम के हुँदैछ, होइन, कस्तो खालको कार्यक्रम हो, कति हप्ताको कार्यक्रम हो, छोटो यसो बताइदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु तपाईँलाई।
Thank you. नमस्ते। कस्तो राम्रो छ क्वेसन पनि कस्तो मिलाएर सोध्नुभएको कमलजी, thank you very much for your lovely questions. यो चाहिँ बेक्सली नेपाली समाजले समाजको उद्देश्य अनुरूप यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कम्युनिटी फन्डको स्पोन्सरमा योगा, जुम्बा र फिटनेस प्रोग्राम 46 हप्ता चल्दैछ र यो चाहिँ शरीरको सर्वाङ्गीण विकासको लागि एकदमै फलदायी साबित होला भन्ने हामीले आशा लिएका छौँ र बेक्सली वरपर बस्ने सम्पूर्ण साथीभाइहरू यो प्रोग्राममा तपाईँहरू जोडिन सक्नुहुनेछ र फाइदा लिन सक्नुहुनेछ।
धेरै राम्रो शब्द, राम्रो शब्द चयन गर्नुभयो। हजुर,
हेर्नुहोस्, सबैभन्दा स्वास्थ्य नै सबभन्दा ठुलो धन हो र त्यसमा पनि अहिलेको स्थितिमा मेन्टल हेल्थ भनेको एकदमै विकराल स्थिति भोलि नहोला भन्न सकिँदैन, तर बेलैमा हामीले सचेत भएर हाम्रो तनको लागि, मनको लागि र चेतनाको लागि, सर्वाङ्गीण विकासको लागि जोडौँ र हातेमालो गर्दै अगाडि बढौँ, त्यही नै भन्न चाहन्छु।
स्वास्थ्य
Thank you Kamalji.
धेरै धेरै धन्यवाद। यो विस्तृत जानकारीसहित हामीले कार्यक्रमको तपाईँले चाहिँ जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको यो दुई शब्द यो अमूल्य समयको लागि पनि म धन्यवाद, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद।
Thank you Kamalji.
बहिनी नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छु बहिनी।
परिचय मात्रै दिने हो।
नमस्कार हजुर, आजको यो हाम्रो बिएनसीको कार्यक्रममा स्वागत छ। तपाईँको परिचय हजुर?
ए, मेरो नाउँ जीवन बज्राचार्य हो।
हजुर, आज तपाईँ चाहिँ यो कार्यक्रममा पहिलोचोटि हो कि पहिलो पनि आउनुभएको थियो?
यो पहिले योभन्दा अघिल्लोचोटि योगामा आएको थिएँ।
हजुर,
अनि अस्तिको सालमा चाहिँ यो जुम्बामा चाहिँ नाउँ लेखाएको हो।
ए हजुर,
तर चाहिँ यो टाइमिङले भनौँ के भनौँ, अब जम्मा एकचोटि चाहिँ पुगियो भनौँ न।
ज्यान बढाउनु भएको छ तपाईँले, स्वास्थ्य हुनुभएको छ तपाईँ, स्वास्थ्य हुनुभएको छ।
अब यस नगरे पनि स्वस्थ हुँदैछ, त्यही भन्नु पर्ला।
ल धन्यवाद तपाईँलाई है, दुई शब्दको लागि धेरै धन्यवाद, समयको लागि धेरै।
ल, thank you.
यहाँ हुनुहुन्छ हाम्रो बिएनसीकै सदस्यहरू, यहाँहरूलाई चाहिँ हाम्रो यो बिएनसीको यो प्रोग्राममा हार्दिक स्वागत, नमस्कार पनि गर्न चाहन्छु।
नमस्कार, thank you very much.
यो एउटा मेरो यो युट्युब च्यानल पनि हो, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको परिचय दिनुहुन्छ?
हजुर, मेरो नाम शम्भुनाथ अधिकारी।
हजुर।
म यहाँ बेक्सलीमा बस्छु।
हजुर।
बिएनसीमा आबद्ध भएको 2.5 वर्ष भयो।
हजुर।
अनि बिएनसीले गरेका सानोतिना यस्तै कार्यक्रम, गेट टुगेदर, एक्सर्साइज, योगा, फिटनेसमा अन एन्ड अफ पार्टिसिपेसन गरेको छु। यसपटक नयाँ फेरि ब्याच सुरु हुन लागेको भएर बडा एक्साइटेड भएर साथीहरू यहाँ चाहिँ आएको छु।
धेरै धेरै धन्यवाद तपाईँको यो समयको लागि, आफ्नो परिचय दिइदिनु भयो, यसको लागि धेरै धन्यवाद। अर्को यहाँ अर्को मित्र हुनुहुन्छ हाम्रो साथी, पुरानो साथी हाम्रो, यहाँलाई पनि मेरो यो च्यानलमा हार्दिक स्वागत।
म दीपक गौतम।
आजको चाहिँ के, आज बिएनसीमा के कार्यक्रम हुँदैछ, कुन उद्देश्य, के उद्देश्यले आउनुभयो आज यहाँ तपाईँ?
नमस्कार, म दीपक गौतम। पहिले परिचय दिउँ। म पनि यहाँ सुरुदेखि नै यो संस्थासँग आबद्ध छु।
हजुर।
र आजदेखि नयाँ यो वर्षको योगा, फिटनेस, जुम्बा प्रोग्रामहरू आजदेखि सुरु हुने, 45 हप्ताको छ सायद, एक वर्षको कार्यक्रम छ यसको। अब यो जुम्बामा भाग लिने, फिटनेसहरूमा भाग लिने, साथीभाइहरूसँग चाहिँ गफ गर्ने, भेला हुने, यो एउटा राम्रो अवसर हाम्रो समाजले दिइरहेको छ,
हजुर। यो बेक्सलीको चाहिँ यो फोर्थ सेसन रहेछ, होइन? यो पहिलोको सेसन तपाईँ आउनुभएको थियो कि यो पहिलोचोटि?
पहिलोको सेसनमा मेरो केही अन्य व्यस्तताहरू थिए, मैले धेरै म्यानेज गर्न सकिनँ टाइमले गर्दाखेरि। तर यो सेसनमा आजदेखि चाहिँ म आशा गर्छु सक्रिय रूपमा।
ल, धेरै धेरै धन्यवाद, गुड लक भन्न चाहन्छु है त। Thank you धेरै, thank you very much.
Thank you, thank you.
यसै क्रममा, छोटो अन्तर्वार्ताकै क्रममा यहाँ हुनुहुन्छ हाम्रो निवर्तमान अध्यक्ष आनन्द धरेलज्यू। यहाँलाई चाहिँ आजको कार्यक्रममा स्वागतसहित मेरो यो युट्युब च्यानलमा पनि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम कस्तो खालको कार्यक्रम, के, यो कार्यक्रमको विषयमा छोटो जानकारीसहित केही दुई शब्द राखिदिन म हाम्रो यस संस्थाको निवर्तमान अध्यक्ष हाम्रो आनन्द धरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु है त।
हस्, धन्यवाद। हाम्रो पूर्व उपाध्यक्ष तथा मेरो आदरणीय भिनाजु पनि कमल गुरुङज्यू, प्रश्नको लागि धन्यवाद। यो बेक्सली नेपाली समाजको स्थापना कालमै यसले स्वास्थ्य र शिक्षा अनि इन्टिग्रेसनका कुराहरू चाहिँ अगाडि लिएर आएका हुन्। लिएर यो उपस्थित भएको हाम्रो नेपाली समाजलाई बेक्सलीमा चाहिँ ऐक्यबद्धता गराउन र सबैलाई समेटेर एउटै कार्यक्रम एक ढिक्का बनाएर अगाडि बढ्नको लागि गरेको संस्था हो। हामीले त्यसरी दर्ता गरेर अगाडि आउने क्रममा हाम्रा संस्थापक दाजु, मभन्दा अगाडिका अध्यक्ष दाजुहरूको प्रयत्न र त्योभन्दा अगाडि गरेका कामहरू चाहिँ त्यसै अनुरूप अगाडि बढे। त्यसपछि मेरो कार्यकालको पालामा हामीले यो विजय दाजुको पालामा चाहिँ यो संस्था च्यारिटीमा दर्ता भइसकेको थियो। केश दाजुको पालामा चाहिँ कम्पनी हाउसमा दर्ता भएको थियो। अनि मेरो पालामा आइपुग्दाखेरि चाहिँ हामीले यसलाई विभिन्न सङ्घ संस्थाबाट, त्यो च्यारिटीमा दर्ता भएको संस्थालाई विभिन्न सङ्घ संस्थाबाट आर्थिक सहयोग लिएर विभिन्न कार्यक्रमहरू स्वास्थ्य र शिक्षा अनि हामीले चाहिँ विभिन्न नेप्लिज कम्युनिटीहरूको चाहिँ सबैलाई चाहिँ समेटेर विभिन्न कार्यक्रम गर्ने क्रममा स्वास्थ्य र शिक्षालाई अलिक बढी फोकस गरेर स्वास्थ्य सम्बन्धी योगा, जुम्बा र फिटनेस तिनवटा कार्यक्रम प्लस हाम्रो वार्षिक खेलकुद र अन्य कार्यक्रमहरू पनि, जस्तो फुटबलहरू सहितका अन्य स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि समेटेर गर्दै आएका छौँ। र त्यहीमध्ये हाम्रो दाताहरूमध्ये सबभन्दा ठुलो दाता चाहिँ नेसनल लटरी कम्युनिटी फन्ड हो। कम्युनिटी फन्डले अहिले यो वर्षको लागि दिएको अनुदानमा हामीलाई अनुदान प्राप्त भएको छ र त्यो अनुदानमा सबभन्दा ठुलो अनुदान पनि हो।
र त्यो अनुदानको आज पहिलो कार्यक्रम, यो वर्षको लागि पहिलो कार्यक्रम हामीले सुरु गर्दैछौँ। यो ओपनिङ सेरेमनी हो र यसपछि
ल, धेरै धेरै धन्यवाद तपाईँको यो अमूल्य समयको लागि।
हस्,
धेरै धेरै धन्यवाद।
नमस्कार सबैजनालाई। अब हामी केही बेरमा हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त आज बिहानै आफ्नो आफ्नो समय मिलाएर हामीलाई हेल्प गर्न आइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। छोटो हुनेछ। हाम्रो 11 बजे हाम्रो यो हल ह्यान्डओभर गर्ने आजको योजना रहेको छ। त्यसैले यो कार्यक्रम फर्मल चाहिँ नभइकन सकेसम्म इन्फर्मल गराउने प्रयास गर्नेछौँ र यो कार्यक्रमलाई चाहिँ यो छोटो भएको कारणले सकेसम्म म छिटोभन्दा छिटो सघाउने प्रयास गर्नेछु है। नमस्कार सबैजनालाई। सुनेको छैन अलिकति। नमस्कार सबैजनालाई। बिएनसीद्वारा आयोजना हुन गइरहेको आजको यस योगा, जुम्बा र फिटनेस कार्यक्रम सिजन 4मा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्दछु। आजको समारोहमा उपस्थित हुनुभएका बिएनसीका अध्यक्ष डाक्टर हरिश ज्ञवालीज्यू, our chief guest of the ceremony, Madam Mayor of London Borough of Bexley, our distinguished councillors, बिएनसीका संस्थापक अध्यक्ष कृष्णबहादुर गुरुङ, पूर्व अध्यक्ष आनन्द धरेलज्यू, त्यस्तै कार्यक्रम संयोजक दिपेन्द्र सिटौलाज्यू, सम्पूर्ण बिएनसीका उपाध्यक्षज्यूहरू, बिएनसीका पदाधिकारीज्यूहरू, हाम्रो फोटोग्राफर साथी, सम्पूर्ण बिएनसीका आज उपस्थित हुनुभएका मेम्बरहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई अवगत भएको कुरा हो कि बिएनसीले योगा, जुम्बा र फिटनेसको पहिलो, दोस्रो र तेस्रो संस्करण सफलतापूर्वक सम्पन्न गरिसकेको छ र यी कार्यक्रमहरूको सफलताबाट उत्साहित हुँदै र यसको अत्यधिक डिमान्डले गर्दा आज हामी यहाँहरू समक्ष सिजन 4 पनि लिएर आएका छौँ र आशा छ यसलाई पनि यहाँहरूले उत्तिकै साथ दिनुहुनेछ। र मानिसको जीवनमा चाहिने जुन शारीरिक, मानसिक र आध्यात्मिक आवश्यकताहरू छन्, ती सबै आवश्यकताहरू हाम्रो यी तीन कार्यक्रमहरू योगा, जुम्बा र फिटनेसबाट प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास रहेको छ र एउटा स्वस्थ शरीरले नै पूर्ण जीवन जिउन सक्दछ भन्ने पनि हाम्रो समाजको मान्यता रहेको छ। र आजको यस हाम्रो अभियानलाई नेसनल लटरी कम्युनिटी फन्डद्वारा समर्थन र आर्थिक सहयोग प्राप्त भएको छ। त्यसको लागि म बिएनसीको तर्फबाट नेसनल लटरी कम्युनिटी फन्डप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यो फन्डको लागि मुख्य जिम्मेवार भूमिका निभाउनुभएका, फन्डिङको लागि project creation, project submission, project follow-up सम्पूर्ण जिम्मेवारी सम्हाल्नुभई फन्ड सिक्योर गर्न सफल हुनुभएकोमा बिएनसीका उपाध्यक्ष एवं च्यारिटी कोअर्डिनेटर दिपेन्द्र सिटौलाज्यूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हाम्रा यी कार्यक्रमहरू केवल एउटा हेल्थ र वेलबिङको लागि मात्र नभइकन एउटा सामाजिक भेटघाट र एउटा सम्बन्ध स्थापित गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा पनि यो स्थापित हुँदै गएको हामीलाई आभास मिलेको छ। त्यसैले आउनुहोस्, सबैजना मिलेर यस कार्यक्रमलाई सफल बनाऔँ। Ladies and gentlemen, namaste and a very warm welcome to all of you on this Yoga, Zumba and Fitness Season 4 program organized by Bexley Nepalese Community. Today we are excited to see so many enthusiastic faces in our program. And after the remarkable success of our previous three seasons, we're excited to, today marks the beginning of our exciting journey towards our health, well-being, and the discovery of the inner happiness. Our goal is simple: to unite BNC families through the practice of yoga, fitness, and Zumba, while at the same time promoting health and well-being of our members. Today we are also pleased and privileged to have our distinguished personalities, Chief guest of the ceremony, Madam. Further delay, may I request President of BNC, Dr. Harish Gyawali, BNC founding President Kesh Bahadur Gurung, and BNC immediate past President Anand Dharel to kindly welcome our distinguished guests this morning. Firstly, let's welcome our chief guest of the ceremony, the Worshipful, the Mayor of London Borough of Bexley, Madam Sue Goyer, MPE JP, to our opening ceremony this morning. Now let's welcome Mayor's Consort, Mr. Derek Tobin, to our program. And I would like to welcome Councillor Christine Catterall from East Wickham Ward. Now let's welcome Councillor Mr. Andrew Cortes from Falconham Community Ward. Now let's welcome Councillor Fraser Brooks from Falconham Community Ward. Now we also have another guest, the Mayor's Bresser of London Borough of Bexley, Mr. Paul Holloway. Please, you're also welcome to our program this morning.
Our legend. Thank you so much.
Thank you, thank you, Mr. President. Thank you, past presidents, and thank you, Madam Mayor, and all the distinguished personalities present here today. And we are really privileged to have you, honored and privileged to have you all here today. And we are also pleased to announce that our Yoga, Zumba and Fitness Season 4 is supported and generously Sorry, we would also like to welcome our program. We are also pleased to announce that our Yoga, Zumba and Fitness Season 4 is supported and sponsored by National Community Lottery Fund. And for that, on behalf of Bexley Nepalese community, I would like to extend our deepfelt gratitude to National Lottery Community Fund. And our sincere gratitude to BNC Vice President Dipendra Sitaula for his effort in securing these grants. So now, before we proceed with the next segment of our program, I would like to invite BNC President Dr. Harsh Gyawali to kindly say a few words about our new season.
Yes, Mr. Himal Gurungji. Dear Mayor, London Borough of Bexley, councillors, our ex-chairmen, founding chairman, and also community members. Thank you for being here. I think it's a really great moment for us. Like a couple of years back, we started, obviously the journey started when we first have a charity registration done. Then after we started applying for the funding. I think this is the one of the biggest funding what we secured this time. I think this is the achievement for all the community member. You've been participating and then, you know, making this event successful. It's a remarkable journey we are starting. I think the vision for the community is about the promoting health, well-being, not only about the physical but also mental, and opportunity to really connect each other, and obviously, you know, building one of the healthy community. And then we are grateful for the award as well, what we recently achieved, a Healthy Community Award from the Mayor's office. So we want to continue this journey and to bring to this stage, I would like to thank every member who have contributed directly, indirectly to reach that stage. And especially I have to mention to Dipenji, who has sort of really drafted the proposal and then secured the funding. And also I would like to thank those coordinators who will be coordinating for yoga, fitness, Zumba will have different coordinators who will be coordinating to make it much more convenient. But again, at the end of the day, this is the community program. We all are responsible, equally responsible for the running the program and managing the safetiness for all of us. So let's help each other, cooperate each other, and really take the advantage.
Lastly, I would like to thank the National Lottery for their generous support. They have been supporting us for some time for the fund. Without their fund, perhaps, I don't know whether it's possible or not. Maybe we could have done something different, but at least, you know, all the time without finance, it's not really you can drive much. So we are really grateful the way they are supporting community all around the country. And let's take the advantage as much as we can. And if you have committed, I know we have registration done, but we'll be doing registration by website as well. And once registration done, then we'll have a greater idea about what kind of hall we need. And it's all about the space as well. Because we have seen that now fitness is really in demand at the moment, so we might need to look at the bigger hall. So it gives us kind of planning as well. So I would suggest all the members to really be committed once you have signed for. But of course, I understand sometimes we can come, sometimes we cannot. So let's continue this journey. I don't want to really continue longer. Thank you so much for your time coming this morning and encouraging us. So hopefully by the time of the closing ceremony, everyone has really lost their weight or maybe more healthier, you know. So we'll be continuing this journey. Thank you so much. Thank you, everyone.
Thank you, thank you, Mr. President. Ladies and gentlemen, now it's time for us to inaugurate our Yoga, Zumba and Fitness Season 4. For that, may I humbly place a request to BNC President, Dr. Bharat Gyawali, our chief guest of the ceremony, Madam Mayor, and all the distinguished councillors and BNC past presidents and BNC coordinator and the Vice President, Dipendra Sitaula, to kindly come forward and prepare the stage for the ribbon cutting ceremony. And please do the honor to inaugurate this session by cutting the ribbon.
Big
Okay, we're going to do the countdown. Five, four, three, two, one.
We need to take a picture of this one.
Yeah. Ready? One more to go.
Lovely
Mr. President, Madam Mayor, and all the distinguished councillors and all the distinguished personalities for doing the inauguration. Now our new session, filled with excitement and energy, has now begun. As you gather here today, these programs are not just the physical activities, they also provide a common platform for unity, integration, and foster the sense of belonging towards the community. So let's join together and make this program successful as before. So now I take a pleasure in requesting our chief guest of the ceremony, the Worshipful, the Mayor of London Borough of Bexley, Councillor Canon Sue Goyer, MBE JP, to kindly share a few words of motivation and encouragement for our participants.
Thank you very much. I first got to know your community a few months ago, very early on into my mayoral year, so I'm delighted to come back and see what else you do in the community. Community is my theme this year, and the emotional and mental health of our community is so important at the moment. And I'm so delighted to see this programme continuing. Congratulations for securing the money from the lottery. Absolutely amazing. I think to come out on a Saturday morning, thank you all very much. Going forward, I think You will grow from strength to strength. For you to be in your fourth year is absolutely amazing. You've got a fantastic committee who are clearly very dedicated to everything you do and are extending the services that they're offering, not just your community, but the wider community. And for that, we're very grateful, because the physical and mental health of our community is what's going to keep us safe going forward. So thank you to all of you for supporting this. Thank you for everything you're doing, and I wish you every success. Thank you very much.
And we are working towards making more connected and more healthier Bexley Nepalese community in the days to come. Ladies and gentlemen, now let's move on to the next segment of our program. Now we're going to introduce our instructors, program instructors, and dedicated program coordinators. For that, may I humbly please request to Madam Mayor to kindly come forward and offer them our Nepali traditional khada. Mrs. Gurung will, Jena Gurung will guide Madam Mayor. Firstly, we have Mrs. Sarita Sharma as a yoga instructor, but unfortunately she couldn't join us here today. Mrs. Sharma has an extensive knowledge and experience in the field of yoga, and she is also a founding member of Jeevan Vigyan UK. Similarly, we have Mrs. Reena Gurung as a fitness instructor. Mrs. Gurung is a CIPSA registered level 4 personal trainer with 8 years of experience, and she specializes in personalized fitness program, nutrition advice, and offers one-to-one personal and group sessions. And she has been with BNC since the first session. Thank you. Similarly, we have Group Music of Group as instructor for Zumba. And this group comprises Mrs. Dilu Thapa, I think she's not here today. Bhavika, please kindly come forward. Bhavana and Rosa Bhai, please kindly come forward. They are the Zumba instructors. They are highly qualified, passionate and professional, and they are expert in the field of their expertise.
भाइ थियो त, अनि भाइ आएको थिएन, सिकाउने अर्को भाइ पनि थियो नि।
Our project lead and program coordinators. We have VP and program coordinator Mr. Dipendra Sitaula as a project lead for all Zumba fitness and yoga. And Mr. Sanjay Gurung is not available today. Gyawali. I think Mohan Gyawali is not here. Mr. Tilak Lamsal, can you please kindly come forward? We have total 49 participants for fitness.
आजको यो कार्यक्रममा स्वागत छ र मेरो यो युट्युब च्यानल पनि तपाईँलाई हार्दिक स्वागत। हजुरको परिचय, छोटो परिचय दिनुहुन्छ कि?
हजुर, नमस्ते, म आराधना ज्ञवाली। म हरिश ज्ञवालीको वाइफ।
वर्तमान अध्यक्षको मिसेस हुनुहुन्छ उहाँ।
हजुर, हजुर। अब हाम्रो बेक्सली नेपलिज कम्युनिटीको जुम्बा फिटनेस अनि योगा प्रोग्राम सुरु हुँदैछ। यसको लागि एकदमै एक्साइटेड छु। I think मैले दुईवटा प्रोग्राममा इनरोल गरेको छु, टाइमिङ नमिलेर।
यो फोर्थ सेसन होइन हजुर?
हजुर। Yeah, looking Forward to it. Thank you.
Thank you तपाईँको समयको लागि।
हजुर।
अर्को बहिनी, तपाईँको परिचय बहिनी?
नमस्ते।
हजुर।
मेरो नाम रचना सिटौला मिश्र।
हजुर।
अनि म नि अब बिएनसीको मेम्बर।
हजुर।
अनि अहिले आज अब ओपनिङ डेमा आएको बिएनसीको जुम्बा फिटनेस।
हजुर, पहिलाको सेसन आउनु भएको थियो तपाईँ?
हजुर?
पहिलाको सेसनमा आउनु भएको थियो?
ए अँ, म बिएनसीलाई त छोड्दै छोड्दिनँ।
ए हो?
सधैँ, अँ।
धेरै धेरै धन्यवाद। तपाईँ एकदम फिट, फिट र फाइन
हो, एकदम।
One of the loyal member.
देख्नुहुन्छ। हो?
Loyal, very loyal.
मैले त्यस
अनि अब प्रोग्राम हुँदैछ योगा, फिटनेस, जुम्बा, एकदम लुकिङ फरवर्ड। अहिलेसम्म चाहिँ जुम्बामा गरेको छु, टाइम अनुसार त्यही मिल्छ।
हजुर।
अनि एकदम जुम्बा चाहिँ मेरो फेभरेट हो, सबै फेभरेट हो।
हजुर, हजुर, अझ
जुम्बा चाहिँ अझ फेभरेट। नाच्न पाइन्छ कि, अनि एकदम फेभरेट भइहाल्छ।
ल।
अनि ल, thank you.
धेरै धेरै धन्यवाद तपाईँको समयको लागि है त। आजको बिएनसीको कार्यक्रममा तपाईँलाई स्वागत छ है त। यो युट्युब च्यानलमा पनि स्वागत छ। हजुरको परिचय?
विश्वराज पौडेल।
हजुर, कस्तो हुँदैछ?
रमाइलो हुँदैछ। Thank you very much.
पहिला पहिला पनि आउनुभएको थियो तपाईँ?
आइरहेको छु हर साल।
पहिलाको सेसनमा हो, सेसन होइन यो अहिले, होइन? यो पहिला पनि तपाईँले गर्नुभयो होइन?
हो, हामीले गरिरहेको।
एकदम फिट एन्ड फाइन हुनुहुन्छ।
धेरै रमाइलो।
स्वस्थ रहनु है।
हजुर, धन्यवाद।
निरोगी रहनु, त्यही भन्नु। धन्यवाद। हजुरको परिचय?
मेरो तिलक लम्साल।
हजुर, के गर्दै हुनुहुन्छ आज तपाईँले?
एकदम रमाइलो यहाँ, एकदम यो ओपनिङ सेरेमनी एकदम भव्यताका साथ भइरहेछ।
हजुर।
एकदम खुसी लागेको छ। तपाईँसँग पनि भेट्नु पाइयो, त्यो पनि एकदमै खुसीको कुरा हो।
धेरै धेरै धन्यवाद। हजुरको परिचय?
हजुर, म राजेन्द्र लम्साल।
हजुर।
हामी यो रजिस्ट्रेसन गरिरहेछौँ। तपाईँ योगा, फिटनेस अथवा जुम्बामा गर्न
तपाईँको यो हार्डवर्कको लागि धेरै धेरै धन्यवाद।
Thank you. अनि आउनुहोस्, रमाउनुहोस्, योगा गर्नुहोस्, यही भन्न चाहन्छु हाम्रो कम्युनिटीमा रहेको सबैजना।
धेरै धेरै धन्यवाद तपाईँको समयको लागि है त। भाइ, तपाईँलाई यो बिएनसीको चाहिँ प्रोग्राममा हार्दिक स्वागत, नमस्कार।
Thank you, नमस्ते।
चाहन्छु तपाईँको यो समय मिलाएर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरको परिचय, छोटो परिचय दिनुहुन्छ?
हजुर, मेरो नाम चाहिँ नि अमिर डङ्गोल, म बस्ने चाहिँ नि सिडकपबाट।
हजुर।
हाम्रो ठुलो बेक्सली कम्युनिटीमा जोइन हुन पाउँदा त्यो साह्रै खुसी लागेको छ, होइन?
हजुर।
अब यो हाम्रो आज इनोग्रेसन भएको फिटनेसको, हेल्थ एन्ड वेलबिङको प्रोग्राममा आफू पनि पार्टिसिपेट हुन पाउँदाखेरि चाहिँ अत्यन्त खुसी लागेको छ।
हजुर।
लास्ट इयरदेखि हाम्रो सोसियल मिडियामा देखिरहेको, जोइन हुन नपाएको है।
हजुर।
तर योपालि चाहिँ नि जोइन हुन पाउँदाखेरि साह्रै खुसी लागेको छ। अनि कम्युनिटीले हाम्रो थुप्रो अर्गनाइज गरिरहेको छ। अब अहिलेसम्म मैले जोइन गरिरहेको हाम्रो ल्यान्सन पार्कमा, होइन, एभ्री स्याटरडे पार्क रन भइरहेको कम्युनिटीमा जोइन हुन पाइरहेको थिएँ।
हजुर, हजुर, हजुर।
अब चाहिँ आएर फिटनेसमा पनि जोइन हुन पाउँदाखेरि एकदम खुसी लागेको छ।
ल, तपाईँलाई good luck, thank you very much तपाईँको समयको लागि, लुकिङ फरवर्ड है। Thank you भाइ।
Thank you.
ल भाइ, तपाईँलाई हाम्रो बिएनसीको प्रोग्राममा स्वागत छ।
धन्यवाद।
समय मिलाएर आइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँको छोटो परिचय, आजको कार्यक्रम कस्तो हुँदैछ, छोटो भनिदिनु।
सबै कुरा राम्रो छ, धन्यवाद।
ल, छोटो मिठो बोल्नुभयो, धन्यवाद।
म मिना शर्मा।
भन्नु, भन्नु। यहाँ हुनुहुन्छ हाम्रो डाक्टर मिना शर्मा बहिनी। यहाँलाई आजको यो बिएनसीको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आउनुभयो बहिनी, धेरै धेरै धन्यवाद। आज कार्यक्रममा कस्तो महसुस भइरहेछ बहिनी, दुई शब्द केही राखिदिनुहुन्छ कि?
ए, धन्यवाद धेरै धेरै है, एकदम रमाइलो लागिरहेछ। अब आज त सुरुवात मात्र हो, अब फिटनेसको कार्यक्रमहरू छ होइन। अब अहिलेको त पुरा समयमा एकदम स्वस्थ रहनुपर्छ, फिटनेस गर्नुपर्छ भन्ने हुन्छ होइन। अब यही कार्यक्रमहरू पनि हामीले बाहिर अलिकति गर्न सक्यौँ भने धेरै पैसा पे गर्नुपर्ने अवस्था हुनसक्छ। अब बिएनसीले एकदम राम्रो काम गरिरहेछ।
पहिला पहिला पनि आउनुभयो तपाईँ? पहिलो सेसन, यो फोर्थ सेसन रहेछ नि त यो त, होइन?
होइन, यो फोर्थ सेसन हो, तर म चाहिँ पहिलो जोइन।
पहिलो, पहिलो, ल,
लास्ट इयर पनि आउँथ्यो होला, बच्चा सानो थियो।
हजुर, हजुर।
अनि त्यो भएर आइनँ। अब यसपालि चाहिँ एकदम फिटनेसमा आएर अनि आफ्नो शरीरलाई चाहिँ फिट गराएर स्वस्थ रहने हो।
ल, गुड लक बहिनी, thank you very much तपाईँको समयको लागि। यहाँ हुनुहुन्छ हाम्रो अर्को बहिनी विमला सेनाई, धरेल होइन, विमला धरेलज्यू। बहिनीलाई पनि यो आजको कार्यक्रममा स्वागत छ। बहिनी, केही दुई शब्द केही राखिदिनुहुन्छ कि?
Thank you, नमस्कार है दाइ। एकदम खुसी लागिरहेछ आज यो प्रोग्राममा चाहिँ एटेन्ड हुन पाउँदाखेरि। यो हेल्थ र फिटनेस अनि योगा, जुम्बा, यो सबै क्लासहरू फोर्थ सेसनमा हामीले कन्टिन्यू गरिरहेछौँ र त्यो कन्टिन्यू गर्न पाउँदा चाहिँ, यसमा समावेश हुन पाउँदा एकदम खुसी लागेको छ। यो सस्टेन भइरहेछ यो प्रोग्राम र त्यसले गर्दाखेरि चाहिँ हामी कन्टिन्यू कम्युनिटीलाई चाहिँ हाम्रो हेल्थ, फिटनेस, हाम्रो वेलबिङलाई चाहिँ एकदम राम्रो हुन्छ भन्ने लागिरहेछ। धेरै धेरै धन्यवाद।
Thank you बहिनी, Thank you, thank you, thank you.
सब टिमलाई।
All of sudden in 2000 5 and 6. I came in 2005, 2006 and 7. So many Gurkhas, yeah, so many Nepalese people on the high skill visa.
यहाँ हुनुहुन्छ हाम्रो संस्थाको संस्थापक अध्यक्ष केश दाई, आदरणीय दाई, समाजसेवी। यहाँलाई आजको यो बिएनसीको कार्यक्रममा हार्दिक स्वागत गर्दछु दाई। तपाईँको समय, तपाईँ व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दाई, हजुर केही आजको कार्यक्रमको बारेमा हजुरको परिचयसहित दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु दाई।
नमस्ते, धन्यवाद कमल भाइ। आज हामी यहाँ जुम्बा, योगा र फिटनेस गर्नको लागि जुटेका छौँ। अनि यो अर्को 9 महिनाको लागि यो पहिलो उद्घाटन हो। यसपछि चाहिँ अब ग्रुप ग्रुपमा कार्यक्रम सुरु हुन्छ फिटनेसको, जुम्बाको र योगाको। र बेक्सली नेपालिज कम्युनिटीले चाहिँ अहिले यो फिटनेस साइडमा एकदम राम्रो गरिरहेको छ। अनि गएको सालमा पनि एकदम राम्रो गर्यो। त्योभन्दा पहिला पनि यो हेल्थी कम्युनिटी अवार्ड पनि काउन्सिलबाट पाएको थियो। र यो 2008देखि चाहिँ हामी यो संस्था स्थापना भएको थियो र 2008मा हामीले कोअर्डिनेट गरेर यहाँ नेपाली भएको टोलीदेखि भएको ग्रुपलाई चाहिँ गेट टुगेदर गरेर वान्स अ इयर गरेर हामीले चाहिँ 2016सम्म ल्यायौँ र 2016देखि चाहिँ हामी एउटा कम्युनिटी फर्म भयौँ। अनि मैले पनि एउटा त्यो पहिलो फाउन्डिङ कमिटीको चेयर गर्ने मौका पाएँ। अनि त्यहाँबाट बिस्तारै गरेर हामीले कम्पनी हाउसमा दर्ता गऱ्यौँ अनि च्यारिटीमा दर्ता गऱ्यौँ र च्यारिटीमा दर्ता गरेर चाहिँ अहिले फन्डिङहरू चाहिँ राम्रोसँग एप्लाई गर्न पाएको छ। र अहिले पूर्व हाम्रो अध्यक्षज्यूहरूले आनन्द हरेल, विजय दाई अनि र अहिलेको ह्यारिसले चाहिँ एप्लाई गरेर एकदम फन्डहरू धेरै ल्याएर कम्युनिटी मेम्बरहरूले चाहिँ एकदमै राम्रो इन्जोय गरिरहेको छ र फिटनेस भइरहेको छ।
धेरै धेरै धन्यवाद तपाईँको समयको लागि दाइ।
Thank you.
धेरै धेरै thank you, thank you very much. Good luck पनि भन्न चाहन्छु दाइ। Thank you very much दाइ। Welcome to today's program. Thank you very much for coming. Can you introduce yourself and can you say some few words, please?
Okay. So I'm Councillor Sue Gower, MBE JP, and I am the Worshipful the Mayor of the London Borough of Bexley. And this is my consort, Mr. Darren Toby. And we're delighted to be here today to see the launch of the fourth session of the community Zumba and yoga sessions. And I'm looking forward to seeing the demonstrations.
Yeah.
Thank you very much.
Thank you very much. The sun is sweet. Thank you very much.
अब आशा यो मेरो कस्तो कर्म, तिमीले किन बुझेनौ मेरो मनको मर्म।
फिटनेसबाट स्टार्ट गरौँ छिटो छिटो, किनभने 11 बजे निस्किनुपर्छ सबैजना। आउनुहोस् है सबैजना, यतापट्टि आउनुहोस् अनि यता फर्केर बस्नुहोस् न, छिटो उभिनुहोस्। वार्मअपबाट सुरु गर्छ क्विक, किनभने छोटो छ, क्विक वार्मअप अनि अलिअलि वर्कआउट गरेर अनि म जुम्बा इन्स्ट्रक्टरहरूलाई ह्यान्ड ओभर गर्छु है त। Thank you. अब चाहिँ खुट्टा छुने अनि ट्विस्ट।
एकान्त छ ठाउँ, जाने कुनै बाटो छैन। त्यसैले जाऊ वा नजाऊ, कुनै पनि लक्ष्य छैन। एकान्त छ ठाउँ।
ठुलो फोटो दोहोऱ्याउँ न, कहाँ फोटो खिचिरहेको?
छाडिदिउँ अब आशा यो मेरो कस्तो कर्म, तिमीले किन बुझेनौ मेरो मनको मर्म। तिम्रो साथ पाउने आशामा लिन्छु अर्को जन्म। माया हो कि या हो यो मेरो कर्म, हराउन मन लाग्छ।
केवल तिम्रो सम्झनामा हरेक दिन जागिराख्छु, केवल तिम्रो कल्पनामा भयो जिउनु गाह्रो अनि बाँच्नु यहाँ साह्रो। आँखाको बाटो भई मनभित्र बस्न गाह्रो, अँध्यारो जीवनमा चाहिदियो तिमी उज्यालो, किनकि बितिसके डुबिसके म तिमीमा केवल चाहियो तिम्रो साथ।
ओ माया, म गर्छु तिमीलाई नै, यो गीत गाएँ मैले तिम्रो लागि नै। माया, ओ माया, म गर्छु तिमीलाई नै, यो गीत गाएँ मैले तिम्रो लागि नै।
ओ मायालु, सुनिदेऊ न मेरो कुरा, माया म गर्नेछु, बाचा गर तिम्रो कुरा, तिमी आयो भने पुरा हुन्छ मेरो चाहना।
Stomping the news, giving a fool, I'm thinking of picking on you, you, you.
40 second है। सिधा अगाडि हेर्दै।
Now, जति आँसु झरे पनि, जति खुसी भए पनि, तिमी नै हुनुहुन्छ मेरो मनको प्यारी नानी। We can talk, we can walk, hold hands around the park, wherever you are, you will always be my heart, किनकि मायालु, तिमी चाहिँ साह्रै नसालु, तिम्रो त्यो जमाना रहेछ साह्रै पैसालु अनि लजालु। तिम्रो आँखाको हेराइ एकै नजरले लट्ठ पारेछ मलाई, एक स्पर्शले दियो मलाई जलाई। तिम्रो प्रतीक्षामा कसरी बस्छु म रमाई, so baby, take a ride.
Next workout चाहिँ स्ट्यान्डिङ एब वर्कआउट। एब युज गर्न फोकस है। एब स्ट्रेच।
हेर्दै हुनुहुन्छ नेपाली ब्यान्ड कलेक्सन च्यानल। सब्सक्राइब गर्न जोड्नुहोस् अब नेपाली कलाकारको लाइभ।
अगाडि पुस गर्ने अनि खुट्टा पोस्ट 90 degrees and push. 20 second left है, एकैछिन 10 सेकेन्ड बाँकी छ। Walk up, walk in and jump.
Samosas today, which I've taken some home to go in the freezer.
Good.
And in a couple of weeks when I can eat.
Sorry.
No, no, I was just, no, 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 no.
5, 4, 3, 2, 1. फेरि यसपछि चाहिँ यस्तो है, हातको तल खुट्टा पनि अझै 10 सेकेन्ड बाँकी छ। 5 seconds left. 3, 2, 1.
आउनु पऱ्यो नि भुइँ।
Zumba, Zumba.
ल। एभ्रिबडी चाहिँ चेयरमा थचक्क बस्नु भने पनि आउनु पऱ्यो है, यता छिटो छिटो आउनु, छिटो छिटो।
यति यतिबाट गर्नु मिल्यो। आउनु, आउनु।
ला, टाँस्यो, होइन, होइन, आउनै पऱ्यो, आउनै पऱ्यो। एभ्रिबडी है, एभ्रिबडी should come है। ल, रेडी हुनुहुन्छ नि, होइन? थकाइ त लागेन नि? यो, अब त्यो थकाइ मार्नको लागि पनि हामी जुम्बा गर्छौँ है त, एक्स्ट्रा एनर्जीको साथमा। रेडी हुनुहुन्छ है? मलाई एनर्जी चाहियो है अब। थोरै अलिकति ब्याक गर्नु, थोरै अलिकति थोरै। ल, त्यो फेरि हात साइडमा राख्नु त। अनि अगाडि, don't touch anyone है। अलिकति टच हुन्छ भने डिस्टेन्स मेन्टेन गर्नु है, थोरै थोरै। ल, आउँदै हुनुहुन्छ, हामीसँग 10 सेकेन्ड्स है guys, 10 seconds. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. ल, we're gonna start now है।
हेरेको कि जिस्काएको हो कुनै हात समाई तानु कि त लैजाऊ बोकेर, हात समाई तानु कि त लैजाऊ बोकेर। झम्के झमाझम, झम्के झमाझम,